सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन, जय मसीह। अनि प्रभु येशूलाई चिन्नु नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सुन्दर समयमा न्यानो अभिवादन, नमस्कार टक्राउन चाहन्छु। आज म तपाईँहरूको बिचमा एउटा योना भन्ने व्यक्तिको रूपमा, एउटा उनी अगमवक्ता हुन् र अगमवक्ताले पनि आफ्नो घमण्डको कारण, आफ्नो मूर्खताको कारण उहाँले कस्तो कस्तो कुराहरू भोग्नुभयो भन्ने कुराहरू म तपाईँहरूको बिचमा लिएर आएको छु है। हामी परमेश्वरको वचन नसुन्दा अनि आमाबाउको कुरा नसुन्दा हामी कस्तो दुःखहरू भोग्नुपर्छ भन्ने कुरा चाहिँ लास्टमा गएर मात्रै हामीलाई थाहा हुन्छ। जसरी यहाँ योनालाई परम परमेश्वरको बोलावट भएको थियो र परम परमेश्वरले निनवेको सहरमा चाहिँ एकदमै दुष्टाइ मानिसहरू, पापीहरू मानिसहरू, पापी अधर्मी मानिसहरू बस्थे। अनि त्यो ठाउँमा चाहिँ परम परमेश्वरले उसलाई एकदम खबरदारी गर्नको निम्ति त्यहाँनिर उहाँलाई पठाउनु भएको छ। यसरी योना निनवेको सहर पठाउनु भएको परमेश्वरले, तर योना चाहिँ त्यो निनवेको सहर जानु छोडेर उहाँ चाहिँ आफ्नो तर्फ मूर्खतिर लागेर आफू चाहिँ भागेर टर्सिस भन्ने सहरमा चाहिँ उनी भागेर गएको छन्। निनवे सहरमा जान छोडेर उनीहरू चाहिँ टर्सिस सहरतिर चाहिँ भागेर पुगेका छन् र त्यहाँ चाहिँ उनी परमप्रभुबाट भागेर टर्सिसतिर लागे र तिनी तल योप्पा सहर गएर त्यहाँ चाहिँ तिनले टर्सिस जाने जहाज भेटे अनि त्यहाँ चाहिँ भाडा तिरेर उनी चढेर गए। र योना जहाजको तल्लो तालोमा चाहिँ एकदम मस्त निन्द्रामा सुतिरहेको थिए र त्यो समयमा एकदमै ठुलो हावा हुरी तुफान पठाउनु भयो परमेश्वरले चाहिँ है। अनि त्यो कारणले गर्दाखेरि त्यहाँका मानिसहरू, जुन त्यो जहाज चलाउने पाइलटहरू सबै डराए। अनि अब के गर्ने, सबैले भने अब पुकारौँ है, पुकारौँ, आफ्नो आफ्नो परमेश्वरलाई पुकारौँ, यो के भयो यस्तो, हामीले के गल्ती गरेका छौँ, कोही यहाँ खराबी मान्छे छ कि के हो, सबैले आफ्नो आफ्नो परमेश्वरलाई पुकारौँ भनेर भने सबैले पुकारे। सबैले पुकारेपछि अनि सबैले पुकारेर पनि त्यो तुफान, त्यो हावा, त्यो आँधी हुरी चाहिँ रोकिएन। अनि त्यस पछाडि गएर उनीहरूले चिट्ठा हाले, यो कसले चाहिँ गर्यो त भन्दाखेरि चाहिँ योना चाहिँ जहाजको तल्लो तालाभित्र चाहिँ गएर मस्त निन्द्रामा सुतेको थिए। अनि यहाँनिर छ, अब यहाँ हेर्नुहोला 7 वचन भन्नेछ, जब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ, सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तर योना को हो भन्ने उनीहरूलाई थाहा थिएन, तर चिट्ठा चाहिँ योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामी माथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाफ दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनुभयो। तिनले जवाफ दिएर मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्ति हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म चाहन्छु, म जान्दछु। तापनि जहाजलाई किनारा लाउनलाई मानिसहरूले सकेसम्म ख्याए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। हेर्नुहोस्, समुद्र झन्झन खराब हुँदै गयो। तब यहाँ भनेको छ, फेरि हेर्नुहोस्, तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। देख्नुभयो, परमेश्वरले जुन कामको निम्ति पठाउनु भएको थियो त्यो काम नगर्दाखेरि चाहिँ समुद्रलाई नै उहाँहरूले आँधी हुरी गराएर अरू मान्छेहरूको पनि झन्डै ज्यान लियो, ज्यान गयो होइन। र यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्त भय मानेर तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। परमेश्वरले उहाँलाई विश्वास गर्नुभयो कि परमेश्वरलाई जति उहाँ नावीहरू त्यहाँका यात्री मानिसहरूले विश्वास गरे कि अनि परमेश्वरमाथि चाहिँ उनीहरूले भाकल गरे है। अनि तर योनालाई निल्ने परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। हेर्नुहोस्, हामीले पनि जे काम हामीलाई परमेश्वरले दिनुभएको छ त्यो काममा, त्यो बाइबलको सत्यतामा हामी रहेर गर्ने कोसिस गरौँ। किनकि हाम्रो पनि जसरी योनाको निम्ति यस्तो तुफानहरू आएको थियो, योना चाहिँ 3 दिन 3 रातसम्म माछाको पेटभित्र चाहिँ रहनु परेको थियो, कष्ट सहनु परेको थियो। त्यो दिन हामीलाई पनि आउनु नपरोस्। हामीले पनि किनकि यो वचन सुनेका छौँ, यो वचन अनुसार हामीले पनि चल्ने कोसिस गरौँ। परमेश्वरले हामीलाई जे काम दिनुभएको छ त्यो काममा हामी नम्रता भएर गरौँ। अनि जसरी एलिया र एलियाको नोकर थियो गेजीले पैसाको लालचमा चाहिँ उनीहरूले आत्मघात गरे र पछाडि गएर ती कोरले समातेको कुराहरू हामी देख्छौँ है। अनि त्यसले गर्दाखेरि हामीले परमेश्वरको सत्य वचनमा अनि घमण्ड नगरौँ, आफ्नो बाटोतिर नलागौँ, परमेश्वरको यो वचनलाई सुन्ने कोसिस गरौँ, परमेश्वरको वचनमा जिउने कोसिस गरौँ। अनि हामीले बाइबलबाट बाहिर नजाउँ, बाइबल अनुसार नै हामीले प्रचार गरौँ, हामी सत्य वचनलाई पक्रेर जहिले हिँड्ने कोसिस गरौँ, किनकि हामीलाई परमेश्वरले रक्षा गर्नुहुनेछ। जसरी नावीहरूले त ती परमेश्वरलाई चिनेका थिएनन्, विश्वास गरेका थिएनन्। जब त्यो योनालाई फाले, समुद्रमा फालेपछि ती तुफानहरू शान्त भए, तब तिनीहरूले पनि ती नावीहरूले जति पनि त्यहाँका यात्रीहरूले विश्वास गरेर परमेश्वरमाथि भाकल गरेको पाउँछौँ। ती अन्य मानिसहरूले, हामी त परमेश्वरलाई चिनेका छौँ र जति परमेश्वरलाई चिन्नु नहुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले पनि परमेश्वरलाई चिन्ने कोसिस गरौँ। हामी संसारमा केही पनि लिएर जाँदैनौँ, हामीलाई संसारमा भन्दा पनि पछाडि गएर स्वर्गको निम्ति चाहिँ हामीले जिउने कोसिस गरौँ, शरीरमा होइन आत्मामा जिउने कोसिस गरौँ भन्दै यो मेरो पवित्र बाइबल शास्त्रबाट लिएको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। जबसम्म दोस्रो वचन लिएर आउँदैनौँ तबसम्म सम्पूर्ण मित्रहरूलाई म सुरक्षा, शान्ति, आनन्द, आशिष प्रभु येशूमा म प्रार्थना गर्दछु। अनि यो वचनलाई हेरेर तपाईहरुले मनन गर्नुहोला अनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गर्नु नभुल्नुहोला, किनकि म पनि भर्खर भर्खर मात्रै मैले यो वचनहरू सिक्दैछु बोल्नको निम्ति। तपाईहरुको एक लाइक, सेयर, कमेन्टले मलाई ठुलो हौसला बढ्नेछ अनि मैले वचन असल असल तरिकाले फेरि ल्याउने कोसिस गरेको छु। जति पनि मैले वचनहरू पढेको छु, बुझेको छु, यो मेरो ज्ञानलाई म मरेर गएँ भने त्यो त्यत्तिकै सिद्धिएर जान्दछ। अनि यो मेरो वचन तपाईहरुले नि सुनिदिनु भएर यो वचन तपाईहरुले कसैले सेयर गरिदिनु भयो भने कसैले फेरि ती मानिसहरूले पनि परमेश्वरलाई चिन्नुहुनेछ अनि उहाँहरूको आत्मा बाँच्नेछ भन्दै आजलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। जय मसीह, नमस्कार।